नमस्कार, म ज्योतिषी कल्की पोखरेल। आज म यहाँहरूलाई चाहिँ तपाईलाई एउटा चेतनामूलक, तपाईहरुले एकदम धेरै ख्याल गर्नुपर्ने महत्त्वपूर्ण प्रकारको जानकारी लिएर तपाईँको माझमा म उपस्थित भइसकेको छु। ग्रहमण्डलमा हेर्नु पर्दाखेरि जब बर्खायाम लाग्न सक्छ, त्यसपछि गएर दुखद प्रकारको समाचारहरू आउन सक्छ, यो त स्वाभाविक कुरा हो। तर ग्रहमा हेर्दाखेरि यस वर्ष के छ त भन्दाखेरि अहिले शनि र मङ्गल चाहिँ ग्रहमा एक आपसमा विस्फोटक कारक ग्रह हुन्। मङ्गलले आफू बसेको ठाउँबाट आठौँ चरणको दृष्टि शनिलाई देखेको छ, जहाँ शनि र मङ्गलको विस्फोटक योग बन्छन् र यो विरोधी कारक ग्रहहरू हुन्। यिनीहरू द्वन्द्व, लडाइँ, झगडा, विस्फोट हैन सँग कारक ग्रह हुन्। भनेको मङ्गल ग्रह अलरेडी केतु ग्रहसँग विराजमान छ, केतुसँग ग्रह बसेर अङ्गार योगहरू बनेको छन्। त्यही कारणले गर्दाखेरि फलस्वरूप देशमा लगायत र विभिन्न प्रकारका देशहरूमा चाहिँ केही द्वन्द्वहरू, केही अलिकति अशान्तिहरू, कोलाहलहरूको वातावरण बनिरहेको परिस्थिति छ। यो खालको परिस्थितिहरू बन्नुमा शनि र मङ्गल र यो ग्रहहरू बिग्रिनुको एउटा मेजर कारण हुन् हैन। र फेरि के छ त भन्दाखेरि शनि ग्रह अलरेडी मीन राशिमा विराजमान छन्। मीन राशि भनेको देवगुरु बृहस्पतिको घर हो, बृहस्पतिको ज्ञान विद्या बुद्धिको घर हो हैन। त्यो घरमा शनि ग्रह रहनु भनेको शनि ग्रह भनेको श्रमिकको कारक ग्रह भनेको श्रम जीवी वर्गको विषयवस्तुहरू उठान गर्नु, त्यो विषयवस्तुको खोजी गर्नु हैन, सत्यको पक्षमा लाग्नु चाहिँ सबैभन्दा राम्रो रहने गर्दछ। त्योभन्दा विषयवस्तुभन्दा अलि बढी मान्छे उग्र भयो भने त्यो परिस्थितिले अर्को रूपहरू लिन सक्ने खालको समयहरू छ। र यही श्रावण महिनाको 11 गतेदेखि मङ्गल ग्रहले सिंह राशि छोडेर कन्या राशिमा प्रवेश गर्छन् र भाद्र महिनाको 28 गतेसम्म मङ्गल ग्रह कन्या राशिमा रहने भएको हुनाले यो समयमा चाहिँ शनि र मङ्गलको चाहिँ एक आपसमा विस्फोट योग, विरोधी योग बनेको छ। जुन खालको विस्फोट योगले चाहिँ केही समस्याहरू बन्छ। जस्तो तपाईँ यो बिचको समयमा चाहिँ लामो दुरीको यात्राहरू गर्नुहुन्छ भने तपाईँ सावधानी रहनुपर्ने हुन्छ। तात्कालिक समयमा ग्रहको लौकिक इनर्जीहरू जस्तो औँसीका आसपासमा हैन र चन्द्रमा राहुसँग कन्जक्सन, शनिसँग कन्जक्सन, यस्तो खालका योगहरू बनेको बेलामा लौकिक इनर्जी, तात्कालिक इनर्जी ग्रहको अवस्थाहरू खराब भएका दिनहरूमा चाहिँ सकभर यात्रा नगर्दाखेरि अझ सबैभन्दा राम्रो खालको कुराहरू तपाईँलाई रहन सक्छ। यो अवधिमा चाहिँ शनि र मङ्गलको विस्फोट योग भएको हुनाले जुन बर्खा पनि लाग्नु, विविध प्रकारका समस्याहरूले चाहिँ केही समस्याका योगहरूलाई चाहिँ बढी जनाउने, समस्याहरूलाई बढी पार्न सक्ने सम्भावना भने प्रबल रूपबाट बनिरहेको कुराहरू छ। यो सानो जानकारीलाई भने धन्यवाद।